सिकाइको संसारमा हार्दिक स्वागत छ। म आज मलाई मनपर्ने पुस्तक भन्ने शीर्षकमा आत्मपरक निबन्ध लिएर उपस्थित भएको छु र मलाई मनपर्ने पुस्तकमा शिरीषको फूल कृति आज प्रस्तुत गरिँदैछ। मलाई मनपर्ने पुस्तक। किताबहरू मेरा जीवनका सहयात्री हुन्। म यी अक्षरका दानाभित्र भावनाका गाना सुन्छु। तिनले मनको ढोकामा एकोहोरो ढक ढक पार्छन्, दुख दुख गर्दै हृदयको गति बढाउँछन्। मेरो इच्छा र भावना बुझ्ने साथी नै किताब हुन्, जसले बाँच्न र हाँस्न सिकाएका छन्। त्यही जीवन्त कथा बोकेको उपन्यास हो शिरीषको फूल। पारिजातको यो कृति अस्तित्व र विसङ्गतिको दोभान हो, जहाँ फ्रान्सेली उपन्यासकार अल्बर्ट कामुलाई पनि पाउँछु। जीवन सारहीन, मूल्यहीन र शून्य भेट्टाउँछु। म यतिखेर यही उपन्यासको पत्रै पत्र केलाउँछु। शिरीषको फूल मैले माघको चिसो सिरेटो छल्दै सिरकभित्र लुकेर पढेको त्यो कृति हो, जहाँ म 24 वर्षकी सकम्बरीलाई पाउँछु। उनको स्मृतिमा कता कता हराउँछु। सकम्बरी र सुयोगवीरको असफल प्रेम देखेर म चित खान्छु। मेरा लागि यो पुस्तक माघको चिसो सिरेटो हो, जसले मेरो मुटु नै लुकलुक कमायो। म शिरीषको फूल हरेक पल्ट पल्टाउँछु र हेरिदिन्छु सकम्बरीलाई फर्की फर्की। पारिजातको यो उपन्यासमा 45 वर्षीय पूर्व सैनिक सुयोगवीर कुण्ठा र निराशा बोकेर आउँछन्। उनी किन किन सकम्बरीतिर धाउँछन्। म त्यही सुयोगवीर भएर बरीलाई पछ्याउँछु। उपन्यासको शून्यतामा हराउँछु। खै यो माया पनि कस्तो कस्तो रहेछ। म फेरि उपन्यासमा चुर्लुम्म डुब्छु। सकम्बरीको स्वतन्त्र र विद्रोही स्वभावले सुयोगवीरलाई नजिकै पुर्याउँछ। फरक उमेर, फरक सोच र फरक जीवन दृष्टिबीच पनि कहाली लाग्दो र असम्भव लाग्ने एकोहोरो प्रेम जन्मिन्छ। रोटी त दोहोरो पकाउनुपर्छ, यो त झन् प्रेम पर्यो। जीवनलाई शून्य र व्यर्थ ठान्ने सकम्बरीको पछि लाग्नु सुयोगको महाभूल थियो। म त्यही सुयोग भएर बरीलाई हेर्न खोज्छु। बरीलाई मही खाँदा उनी शिरीषको फूल भएर झर्छिन्। सकम्बरीको आत्महत्याभित्र पनि म रहस्य पो देख्छु। फेरि सुयोग त कति कायर रहेछन्। सुरुमा अरूलाई सताउने उनी पछि त आफै तर्पिएछन्। यसरी प्रेमको अधुरोपन, अस्तित्वको खोजी र मानवीय विसङ्गतिलाई बोकेर उनी लुरु लुरु हिँड्छन्। म यो सब टुलु टुलु हेर्छु। मैले यो किताब मैनबत्तीको उज्यालोमा उज्यालो पाउन पढेको थिएँ। किताब पढेर सक्दा त बत्ती निभेको पो अनुभव गरेँ। सकम्बरीले मलाई मृत्यु मनपर्छ भनेको कुराले मलाई धेरै चिमोट्यो। यसले मलाई शून्यतामा पुर्यायो। कृति पढ्दा आँसुले किताबका पाना भिजे। सकम्बरी मेरा लागि किताबको पात्र मात्र थिएनन्, उनी त मेरो जीवनको पत्र नै थिइन्, जसलाई मैले कहिले भुल्न सकिनँ। हो, सुयोगवीर शिवराजका बहिनीहरू देखेरै धाएका हुन्। रक्सी खाएर कोठामा बसी टोलाउने उनका विसङ्गति देख्दा मलाई पनि गजब लाग्छ। उपन्यासको उत्कर्षमा सुयोगवीरले बरीलाई किन त्यत्तिकै मही खाए त? यही कारण बरी शिरीषको फूल भएर झर्छिन्। यसले सुयोगवीरलाई मात्र होइन, मलाई पनि निस्सार अनुभव गराउँछ। यस उपन्यासकी पात्र सकम्बरी पनि त विसङ्गतिमा बाँचेकी छन्। म जस्तै उनी पनि ईश्वर मान्दिनन्। उनका आस्था पिटिक्क भाँचिएका छन्। उनले जीवनघाती सुनगाभा स्याहारेर आफू पनि त्यस्तै भई जिएकी छिन्। मलाई उनको जीवन सुनगाभा जस्तै लाग्छ। उनी जीवनमा प्रेम आवश्यक ठान्दिनन्। एक्लै बाँचिन्छ भनेर उनले सुयोगको प्रेमलाई लत्याएकी छन्। मलाई पनि यसरी नै एक्लै एक्लै हराउन मन लाग्छ। हो, सकम्बरी मभन्दा निकै फरक छिन्। चुरोट नखाउन भन्दा उनी 10वटा खान्छिन्। तिम्रो केस कति राम्रो रहेछ भन्दा त्यो केस नै काटिदिन्छिन्। उनी सूर्यको स्पर्शले पनि आफ्नो अस्तित्व र स्वतन्त्रता गुमाएको ठान्छिन्। अन्त्यमा शिरीषको फूल जसरी उनी पनि झर्छिन् र संसारबाट फुत्त भाग्छिन्। मलाई सकम्बरीका दाजु देखेर अचम्म लाग्छ। 34 वर्षका यी अविवाहित पात्र देखेर जिज्ञासा जाग्छ। उनी पनि विसङ्गतिमा रम्ने कुहिएको प्याज जस्तो ठान्छु म। उनी आफ्नी बहिनीको फोटो गोजीमा बोकेर हिँड्छन्। बरी मरे आत्महत्या गर्छु पो भन्छन्। सकम्बरी बिरामी हुँदा आफू पनि दुब्लाउँदै जान्छन्। यसरी मानसिक विकृति बोकेर लक्ष्यहीन हुनु पटक्कै राम्रो होइन। निस्सार भई भट्टीमा गएर सुयोगवीरलाई आफ्ना गथासो सुनाउनु जायज थिएन। यस्तो किन भयो भनेर कारण खोज्छु म। सकम्बरी, शिवराज र सुयोगवीर यी तिनै पात्र विसङ्गति बोकेर घरि यता घरि उता भौतारिरहन्छन्। हत साँच्ची भन्नुपर्दा म शिरीषको फूल जस्तै हाम्रो जीवन मान्छु, निलो आकाश जस्तै अनि नाजुक र चाँडै झर्ने ठान्छु। जीवनको हरेकको जीवन यही शिरीषको फूल हो, कहाँ कतिखेर झर्छ थाहा छैन। उपन्यासमा मैले अधुरोपन मात्र पाएँ, पीडा र एक्लोपन बोकेर बाँच्नुपर्ने भेट्टाएँ। हामी पनि यसरी नै बाँचेको तितो सम्झिएँ। मैले किताब सिरानीमा राखेर मुटु छामेँ। मेरो मुटु कामिरहेको थियो। चुरोटको धुवाँ जस्तै बनेर सकम्बरी मेरो वरिपरि उडिरहेकी थिइन्। यसरी शिरीषको फूल मेरो जीवनको एक झलक बनेर आउँछ। मेरा लागि यो उपन्यास सुन्दर बगैँचा हो, जहाँ क्षणिक जीवनको अनेकौँ उभार पाउँछु। यसरी आज हामीले मलाई मनपर्ने पुस्तक शीर्षकमा आत्मपरक निबन्ध प्रस्तुत गर्यौँ। यस अन्तर्गत शिरीषको फूल प्रस्तुत गरिएको थियो। यहाँहरूलाई यो सामग्री कस्तो लाग्यो? जाँदा जाँदै यस च्यानललाई लाइक तथा सब्सक्राइब गर्न नभुल्नुहोला। हस्त, धन्यवाद।